ओके, सो चाहने हो भने त स्म्याकडाउन पनि दामी नै बन्दो रहेछ होइन र? त्यही पनि के गर्नु, रको सुपरस्टार चाहिँदो रहेछ स्म्याकडाउन ब्याङ्गर बनाउनलाई। आजको स्म्याकडाउन चाहिँ लास्टै खतरा नै लाग्यो होइन, हल्का खिचडी खिचडी जस्तो अनुभव त भयो मलाई। त्यही पनि के कस्तो लाग्यो सबै म रिभ्यू गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching WrestleLook Nepal. Okay, so आजको स्म्याकडाउन भएको थियो बेकर्सफिल्ड क्यालिफोर्नियाबाट। सुरुमै सेथ रोलिन्स, ब्रन ब्रेकर अनि ब्रोन्सन रिड पल हेमनको साथमा सोलाई स्टार्ट गर्छन् होइन। अलरेडी मनी इन the ब्याङ्कमा म्याच हुनेहरू सबैजना आजको स्म्याकडाउनमा छ भन्ने कुरा स्म्याकडाउनको सुरुवातमा एडभर्टाइज गरिसकेका हुन्छ होइन। दामी फिल भइरहेको थियो होइन मलाई, तर हल्का फुल्का अब हुन्छ नि के कसरी बनाउँदो रहेछ भन्ने जस्तो लागिरहेको थियो। सेथ रोलिन्सहरू रिङमा आइसकेपछि क्राउडले पुरै सेथ रोलिन्सको गाना गाइरहेको हुन्छ होइन। अनि त्यसपछि सिएम पङ्कको चान्स पनि लागिरहेको हुन्छ, त्यसैमा ओटिसीको चान्स पनि लागिरहेको हुन्छ। त्यसपछि उसले I am a visionary, I am a Seth freaking रोलिन्सवाला dialogue भन्छ होइन। भनिसकेपछि भोलि I will take everything, मैले नै जित्छु, मेरो बिचमा कोही आयो भने म पुरै सुताइदिन्छु होइन, स्यामी जेन, सिएम पङ्क, रोमन रेन्स जस्तै गरी पनि भन्छ होइन। अनि मै हो फ्युचर यो डब्लुडब्लुई इन्डस्ट्रीमा, मलाई रोक्ने कोही पनि छैन भनेर खतरावाला प्रोमो दिन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ हाम्रो सोलो सिकुवाको होइन, जुन कि अब मलाई लागिरहेको थियो होइन, अब यहाँ केही न केही त हुन्छ भनेर। त्यसपछि जेकब फाटु र जेसी म्याटियो पनि आइरहेको हुन्छ उसको साथमा, रिङमा आउँछ। अनि सोलो सिकुवाले के रे के रे के रे के भनेको रे, तँलाई रोक्ने कोही पनि छैन, तेरो बिचमा आयो भने सबैलाई सुताइदिन्छु रे, ल म त यहीँ छु त भनेर भन्छ होइन जोसिँदै। त्यसपछि उसले सेथ रोलिन्सहरूको जुन त्यो फ्याक्सन छ नि त्यसलाई चाहिँ फेक ब्लड लाइनको रूपमा लिन्छ। ब्रन ब्रेकरलाई उसले जे उसो भन्छ अनि ब्रोन्सन रिडलाई चाहिँ उसले स्यामी जेन भन्छ होइन। अनि जुन कि अब उसलाई अभियसली ट्राइबल चिफ जस्तो भन्छ सेथ रोलिन्सलाई। त्यसपछि पल हेमनलाई wise man long time no see भन्छ होइन। त्यसपछि सेथ रोलिन्स ठ्याक्क अगाडि आउँछ होइन, फेस टु फेस सोलो सिकुवासँग। त्यसपछि सेथ रोलिन्सले म्यानुपुलेट गर्न थाल्छ, हुन्छ नि सोलो र जेकब फाटुको हल्का फुल्का तनाव छ नि त होइन, अनि त्यसैलाई आगोमा घिउ हालिदिने काम गर्छ होइन सेथ रोलिन्सले। सुरुमा त हामी देखेर तँलाई पनि हल्का डर लाग्यो होला होइन, मलाई पनि लागेको छ, तर थोरै त देखेर होइन जेकब फाटु देखेर भनेर भन्छ होइन सेथ रोलिन्सले। त्यसपछि तँलाई डर किन लागेको छ मलाई थाहा छ, ब्रन ब्रेकर फ्युचर हो डब्लुडब्लुईको, त होइन, ब्रन्सन रिडले चाह्यो भने तँलाई मेरो चुट्कीमा पिच्काइदिन्छ भन्ने टाइपको कुरा गर्छ होइन। त्यसपछि जेकब फाटुलाई सोलोज बिच पनि भनिदिन्छ होइन, जेकब फाटु पागल हुन्छ। त्यसपछि ऊ अगाडि आउँछ, ब्रन ब्रेकर पनि आउँछ अगाडि होइन, दुवैजनाको फेस टु फेस हुन्छ, सेथ रोलिन्सले रोक्छ। त्यसपछि सेथ रोलिन्सले सबैलाई लगेर जान्छ बाहिर। सोलो सिकुवाहरू सबैजनाले सेथ रोलिन्सको टिमलाई हेरिरहेको हुन्छ, पछाडिबाट जिमी उसो आएर जेसी म्याटियोलाई हानिदिन्छ। जेसी म्याटियो गएर जेकब फाटुलाई लाग्न पुग्छ होइन। त्यसपछि रिङभन्दा बाहिर जेकब फाटु र जेसी म्याटियोको हल्का अनबन चलिरहेको हुन्छ, सोलो सिकुवाले रोकिरहेको हुन्छ, सेथ रोलिन्सहरू चाहिँ त्यो देखेर मजा लिइरहेको हुन्छ। त्यसको लगातारमा जिमी उसो भर्सेस जेसी म्याटियोको म्याच आउँछ। म्याच मैले सोचेको भन्दा पनि हल्का लामै नै थियो होइन। रिङ साइडमा सोलो सिकुवा र जेकब फाटु पनि हुन्छ। म्याच त्यही लास्ट टाइमको स्म्याकडाउन जस्तै थियो होइन, ओके ओके टाइपको लाग्यो, तर एन्डिङ चाहिँ मैले सोचेको जस्तो चाहिँ भएन। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ जिमी उसोले स्पेयर हानिदिन्छ जेसी म्याटियोलाई, त्यसपछि रिङको टपमा गएको हुन्छ, सोलो सिकुवाले हल्का इन्टरफेरेन्स गर्छ, त्यसपछि यताबाट जेकब फाटुले पनि इन्टरफेरेन्स गरिरहेको हुन्छ, जिमी उसो तल आएर जेकब फाटुको आम्ने सामने आउँछ होइन, पछाडिबाट जेसी म्याटियोले अट्याक गर्दा जिमी उसो हट्छ त्यहाँदेखि, जेकब फाटुलाई लाग्न पुग्छ। त्यसपछि रोलअप पिनमा जिमी उसोले जित्छ यो म्याच होइन, जुन कि मैले एक्सपेक्टै गरेको थिएन होइन। जिमी उसोले जे भए पनि भिक्ट्री पायो, त्यसको लागि चाहिँ मलाई हल्का खुसी पनि लाग्यो। त्यसपछि तनाव बढ्न थाल्छ, जेकब फाटु त्यहाँबाट चल्दिन्छ होइन, अनि जेसी म्याटियोले हिज the problem भनेर पुरै भनिरहेको हुन्छ, पुरै रिसाइरहेको हुन्छ जेसी म्याटियो। त्यसपछिको ब्याक स्टेज सेगमेन्टमा त पुरानो त्यो ट्रिपल एच र रिक फ्लेयर अनि त्यसपछि बाटिस्टाको जुन त्यो बिचमा फ्युडहरू चलिरहेको हुन्थ्यो नि त, हो त्यसैको हल्का झल्को चाहिँ आउँछ। अब त्यो चाहिँ त्यही बेला एक्सप्लेन गर्छु है त। त्यसपछि ब्याक स्टेज सेगमेन्ट आउँछ जुलिया र जेलिना भेगाको। अब त्यस्तो खासै भन्नलाई त केही छैन होइन। अनि त्यही जेलिना भेगाले चाहिँ मेरो च्याम्पियनसिप मैले हार्ड वर्क गरेर हुन्छ नि पाएको हो भनेर त मलाई चाहिँ त्यो सुनेर एकदमै हाँसो लागिरहेको थियो। जेलिना भेगाले अब यो च्याम्पियनसिप चाहिँ यति सजिलोसँग जाँदैन मबाट भन्ने टाइपको कुरा गर्छ। त्यसपछि जुलियाले चाहिँ होइन त्यस्तो केही पनि नसोच, I like you पनि भन्छ होइन। त्यसपछि सेगमेन्ट सकिन्छ, फेरि ब्याक स्टेज सेगमेन्ट आउँछ डेमिन प्रिस्ट र जेकब फाटुको होइन। अब यो पनि भन्नलाई केही पनि छैन होइन, भर्खरै स्टोरी बिल्डअप गरिरहेको छ डब्लुडब्लुईले। सो त्यही हो, अब डेमिन प्रिस्टले चाहिँ अब इन the future एक न एकचोटि त तर म आम्ने सामने भइहाल्छौँ भन्ने टाइपको कुरा गर्छ। अनि जेकब फाटुले पनि ओके हुन्छ नि अब त्यही हो I am ready भन्ने टाइपको कुरा गर्छ। त्यसपछि यो सेगमेन्ट पनि सकिन्छ। त्यसपछि म्याच आउँछ बेकर्सफिल्ड ब्रल।
अब हल्का हुन्छ नि स्ट्रिट फाइट टाइपको हुन्छ यो। Piper Niven versus Zelina Vega, ring साइडमा हुन्छ अल्बा फायर अनि चेल्सी ग्रिन। मलाई लिटरल्ली भन्नुपर्दा कुनै पनि इन्ट्रेस्ट थिएन होइन यो म्याचमा होइन। म पुरै यत्तिकै आनन्दले बसेर बसिरहेको हुन्छ नि, अब योवाला म्याच चाहिँ चाँडै सकियोस् जस्तो लागिरहेको थियो। तर यो म्याचको बिचबाट यस्तो खतरा गरी स्पिड पक्र्यो होइन, मलाई चाहिँ लास्टै बबाल लाग्यो। झन् अझ एन्डिङ त बबालै बबालै थियो। सो म्याच ओभरअल ठिकठाकै थियो होइन। अगाडि यसमा चियर्स पनि हेर्न मिल्यो, क्यान्डो स्टिकले पनि एकअर्कालाई हानिरहेछन् होइन। त्यसपछि त्यो पाइपर नेभिनले त्यो चेन जेलिना भेगाको मुखमा राखेर त्यो टर्न बकलमा यस्तो खतरा गरी हानिदिन्छ होइन, त्यो पनि दामी थियो। जे होस् ओभरअल म्याचहरू ठिकठाकै थियो। म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ जेलिना भेगाले त्यो हाई फ्लाइङ गरेर अल्बा फायर, चेल्सी ग्रिन अनि त्यसपछि पाइपर नेभिनलाई बाहिर हानिदिन्छ होइन। त्यो हानिसकेपछि पाइपर नेभिनलाई रिङको टपबाट कोड रेड हानिदिन्छ होइन, त्यो चाहिँ दामी थियो। पिन गरिसकेका हुन्छ चेल्सी ग्रिन र अल्बा फायरले जेलिना भेगालाई बाहिर तानिदिन्छ। बाहिर तानिसकेपछि अट्याक गर्छ होइन। त्यसपछि एउटा दामी पावर बम पनि हानिदिन्छ होइन पाइपर नेभिनले जेलिना भेगालाई। त्यसपछि उसले चेल्सी ग्रिन र अल्बा फायरलाई टेबल लिएर आइज भनेर भन्छ। भनिसकेपछि टेबलमा राख्छ पनि होइन जेलिना भेगालाई। बाहिर रिङ साइडबाट जुलिया आएर चेल्सी ग्रिन र अल्बा फायरलाई अट्याक गरिदिन्छ। अट्याक गरिदिइसकेपछि पाइपर नेभिन रिङको टपमा हुन्छ होइन, टेबलमा भएको जेलिना भेगालाई हान्नको लागि। जेलिना भेगा उठेर पावर बम हान्न ला हुन्छ, तर अभियसली अब पाइपर नेभिन हल्का ठुलो मान्छे छ नि त, ठुलै भनौँ न। अनि त्यसपछि उसले चाहिँ सकिरहेको हुँदैन होइन, जुलियाले क्यान्डो स्टिकले अगाडिबाट यसरी हानिदिन्छ होइन। त्यसपछि जेलिना भेगाले पाइपर नेभिनलाई दामी गरी पावर बम हानिदिन्छ टेबलमा, पिन गर्छ, जित्छ। जुलिया आउँछ, ह्यान्ड रेज गरिदिन्छ होइन जेलिना भेगाको। त्यसपछि आफ्नो फिनिसर हानेर खतरावाला अट्याक गर्छ। सो यसबाट चाहिँ एउटा कुरा के थाहा भयो भनेपछि जुलियाले चाहिँ मनी इन the bank जित्दैन, किनभने उसको स्टोरी लाइन जेलिना भेगासँग अगाडि बढिसक्यो। त्यसपछि एउटा फेरि सेगमेन्ट आउँछ होइन ब्याक स्टेजबाट, जे उसो, जिमी उसो अनि कोडी रोड्सको, भन्नलाई केही पनि छैन, त्यहाँ हाइपअप गरेर आउँछ। अनि त्यसपछि दुवैजनाले जे उसोलाई त ठिक छ, भोलिको लागि तयारी छ भन्ने टाइपको क्वेसन सोधिरहेको हुन्छ। तर जे उसो चाहिँ हल्का इरिटेट हुन्छ होइन, होइन किन हो किन सबैले मलाई यही मात्र क्वेसन सोधिरहेको छ, अहिले म च्याम्पियन छु, ह्यान्डल गरिहाल्छु मैले भन्ने टाइपको कुरा गर्छ। त्यसपछि त्यहाँबाट जान्छ, त्यही हो अब इट र सिट गर्छन् होइन सबैजनाले। त्यसपछि सकिन्छ यो सेगमेन्ट। त्यसपछि आउँछ एलए नाइटको प्रोमो होइन। एलए नाइट रिङमा आइसकेपछि त्यही अब मैले यो वाला मनी इन the bank चाहिँ थर्ड टाइम हुन्छ म हुन्छ नि जस कन्टिन्युसली मनी इन the ब्याङ्कमा कम्पिट गर्न लागेको। अनि हरेक सुपरस्टारको बारेमा भन्दै जान्छ होइन, फेस सुपरस्टारहरूलाई चाहिँ रिस्पेक्ट भन्छ, दुईजना चाहिँ गुन्डा छन् भन्छ होइन। अभियसली जुन कि सोलो सिकोआ र सेथ रोलिन्स थियो, त्यही हो अब मैले बेस्ट दिन्छु भन्ने टाइपको मात्रै कुरा गर्छ। सो यो वाला चाहिँ एक्सप्लेनेसन त्यस्तो खासै इम्पोर्टेन्स मैले मानेन होइन। त्यसपछि एलिस्टर ब्ल्याकको थिम सङ प्ले हुन्छ, जुन कि यसपछि उनीहरूकै म्याच थियो होइन, एलए नाइट भर्सेस एलिस्टर ब्ल्याकको म्याच ओभरअल दामी नै थियो होइन। दुवैजनाको पर्फर्मेन्स एकदमै दामी थियो, केमिस्ट्री पनि मलाई एकदमै धेरै मन परेको थियो। मलाई चाहिँ त्यही हो, अब यसको चाहिँ एन्डिङ कस्तो हुन्छ जस्तो लागिरहेको थियो होइन। अब एलए नाइटलाई पनि हाइपअप गरिरहेको छ, भोलिको मनी इन the ब्याङ्कमा उसको पनि म्याच छ होइन। अनि यतापट्टि एलिस्टर ब्ल्याकको अब भर्खर भर्खर रिटर्न भएको। सो म्याचको एन्डिङमा चाहिँ के हुन्छ भनेपछि एलए नाइटले एलिस्टर ब्ल्याकलाई हानिसकेपछि एलिस्टर ब्ल्याक रिङभन्दा बाहिर जान्छ होइन। अनि एलए नाइट चाहिँ एउटा पोजिसनमा रिङमा हुन्छ, जुन कि सेथ रोलिन्स आएर स्टम्प हानिदिन्छ होइन। त्यसपछि फेरि स्टम्पको लागि रेडी भए हुन्छ, एलिस्टर ब्ल्याक बिचमा आइदिन्छ होइन। पछाडि ब्रन ब्रेकर रेडी भए हुन्छ स्पेयर हान्नको लागि, हानिदिन्छ पनि एलिस्टर ब्ल्याकलाई। सेथ रोलिन्सले एलिस्टर ब्ल्याकलाई बाहिर फालिदिन्छ। ब्रन्सन रिडले एलए नाइटलाई त्यो यसरी के भन्छ त्यसलाई, त्यो ब्याक त्यो स्ल्याम टाइपको हानिदिन्छ। हानिसकेपछि सेथ रोलिन्सले उसलाई उठाउँछ, उठाइसकेपछि ब्रन ब्रेकरले फेरि एउटा दामीवाला स्पेयर हानिदिन्छ एलए नाइटलाई। यहाँबाट के थाहा भयो भनेपछि जति पनि मनी इन the ब्याङ्कको मेन्सको ल्याडर म्याचमा छन् होइन कम्पिटेटर्सहरू, उनीहरूलाई सेथ रोलिन्सले आज पुरै तबाह नै गरिदिनेवाला छ। त्यसपछि आउँछ निक अल्डिस र एडम पियर्सको एउटा अनाउन्समेन्ट। नेक्स्ट विकबाट किङ अफ the ring अनि क्विन अफ the रिङको लागि टुर्नामेन्टको म्याचेसहरू फिक्स हुन्छ। अब को कोले गर्ने त्यो चाहिँ फिक्स भएको हुँदैन होइन। जस्ट टुर्नामेन्ट भइसकेपछि जुन फाइनल म्याच हुन्छ त्यो चाहिँ नाइट अफ च्याम्पियनमा हुन्छ। त्यसपछि त्यहाँनिरको फाइनलमा जसले जित्छ समर स्ल्याममा आफू जुन ब्रान्डमा छ त्यो ब्रान्डको च्याम्पियनसिपको लागि टाइटल म्याच पाउँछ भनेर अनाउन्समेन्ट गर्छ। त्यसपछि फेरि एउटा अननेसेसरी ब्याक स्टेज सेगमेन्ट आउँछ होइन। जेड कारगिल अनि टिफनी स्ट्याटन पनि हुन्छ त्यहाँ बिचमा आउँछ। त्यसपछि शार्लेट फ्लेयर पनि हुन्छ। त्यही हो, अब चिनी र नुन एउटै देखिए पनि टेस्ट चाहिँ डिफ्रेन्ट हुन्छ भन्छ होइन। त्यो मलाई चाहिँ कुनै पनि इन्ट्रेस्ट लागेको थिएन। अनि अर्को कुरा यो स्टोरी लाइनसँग कुनै पनि सरोकारको कुरा छैन।
स्यान्टोस एस्कोबारहरूको टिमको पनि हल्का एउटा भिडियो प्याकेज जस्तो आउँछ, जुन कि यो डब्लुडब्लुई कोलाइड जुन भोलि हुन लाग्छ त्यो चाहिँ युट्युबमै आउँछ। सो त्यसैको लागि हाइपअप गरेर आउँछ। त्यसपछि आउँछ टिफिनी स्ट्राटनको सेगमेन्ट, रिङमा आउँछ। रिङमा आइसकेपछि women's money in the bank ladder म्याचमा सबैजना हकदार छ होइन जित्नको लागि। मलाई मतलब छैन जो कोहीले जिते पनि, एक दिनको लागि मात्रै तिमीहरू ट्रेनमा हुन्छौ, म यहाँ लाइफ टाइमभरि हुन्छ, what time is it भन्छ। अनि सबजनाले टिफिनी टाइम भन्छ। मलाई फेरि यसको अब मान्छे जति राम्रो लागे पनि प्रोमो स्टाइलहरू चाहिँ मलाई मन पर्दैन। त्यसपछि थिम सङ प्ले हुन्छ रिया रिप्लीको। क्राउडले यस्तो डेन्जर च्यान्स गर्छ होइन रिया रिप्लीको। रिया रिप्ली रिङमा आइसकेपछि त्यही अब टिफिनी स्ट्राटनको कुराहरूमा डिफेन्ड गर्दै आफ्नो कुरा राख्छ। त्यसपछि स्टेफनी भ्याक्योर आउँछ। त्यसको लगातारमा Stephanie Vaquer, Alexa Bliss, Rhea Ripley versus Roxanne, Giulia अनि नियोमीको म्याच हुन्छ। मलाई यो म्याच भन्दा पनि म्याचको एन्डिङ चाहिँ कस्तो हुन्छ भनेर पुरै हुन्छ नि एक्साइटेड भइरहेको थिएँ म, किनभने सबैजना वुमेन्स ल्याडर म्याचको एकै ठाउँमा थियो होइन, केही न केही त हुने नै वाला छ जस्तो लागिरहेको थियो मलाई पहिल्यैदेखि। बाई the way एउटा स्पोर्ट चाहिँ यस्तो हुन्छ कि नियोमीले त्यही त्यो डेभिल किस स्टेफनी भ्याक्योरलाई हान्न ला हुन्छ, त्यसलाई काउन्टर गरेर स्टेफनी भ्याक्योरले नियोमीलाई त्यही त्यो बुम बुम बुमवाला हानिदिन्छ होइन। अनि साइडमा चाहिँ रिया रिप्ली र एलेक्सा ब्लेसलेहरूले पनि हानिरहेको हुन्छ। त्यो वाला स्पोर्ट चाहिँ दामी नै लागेको थियो मलाई। म्याचको एन्डिङको कुरा आउनुपर्दा चाहिँ एलेक्सा ब्लेसले हट ट्याग दिन्छ रिया रिप्लीलाई। रिया रिप्ली रिङमा आइसकेपछि त्यो क्राउडको चान्स यस्तो खतरा सपोर्ट देखाइरहेको थियो होइन रिया रिप्लीको लागि। सो रिया रिप्लीले तिनैजनालाई हुन्छ नि पुरै पिट्छ होइन, सबैलाई पिट्छ। पिटिसकेपछि रक्जेनलाई रेजर एज हानिदिन्छ होइन, हानिसकेपछि पिन गरे हुन्छ रिया रिप्लीले। नियोमी आएर सेभ गर्छ, नियोमीलाई स्टेफनी भ्याक्योरले हानिदिन्छ, स्टेफनी भ्याक्योरलाई जुलियाले हानिदिन्छ, जुलियालाई एलेक्सा ब्लेसले सिस्टर एबिगेल हानिदिन्छ। त्यसपछि फेरि रक्जेनलाई रिप टाइटको लागि रेडी बना हुन्छ होइन रिया रिप्लीले। रिप टाइट हान्दा हान्दै त्यसलाई रिभर्स गरेर डिडिटीमा हानिदिन्छ होइन रक्जेनले। दामी नै भएको थियो होइन यो सिक्वेल। त्यसपछि ऊ नियोमी हुने ट्याग लिन जान्छ होइन, नियोमी ब्याकआउट गर्छ। त्यसपछि रिङमा रक्जेन मात्रै हुन्छ, एलेक्सा ब्लेसले स्ल्याब हानिदिन्छ, भ्याक्योरले आफ्नो त्यो एउटा मुभ हानिदिन्छ होइन, जुन कि मलाई त्यो ठ्याक्कै आएन, त्यो खुट्टाले यसरी टाउकोमा हान्नेवाला। त्यसपछि रिया रिप्लीले रिप टाइट हानेर यो म्याच जित्छ। जितिसकेपछि सबजनाले अब त्यही ह्यान्ड रेज गर्छ। मैले त त्यही नै केही मनमुटाव हुन्छ कि जस्तो लागिरहेको थियो, जुन कि भएन। सबैजना जुन अब सबै त नभनौँ, तिनजनाले चाहिँ माथिपट्टि ब्रिफकेस हेर्दै यो म्याच सकिन्छ। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट, जुन कि मलाई धेरै नै रमाइलो लाग्थ्यो। अगाडि मैले भनेको जस्तै गरी ट्रिपल एच, बाटिस्टा अनि त्यसपछि रिक फ्लेयरको जुन सेगमेन्ट थियो पहिला पुरानो, हजुरहरूलाई याद होला होइन, त्यो वाला सेगमेन्टको हल्का झल्को आइरहेको थियो मलाई। जेसी म्याटियो र सोलो सिकुवाहरू कुरा गरेर हुन्छ होइन। त्यसपछि जो सोलो सिकुवाले चाहिँ सम्झाउन कोसिस गरेर हुन्छ जेसी म्याटियोलाई, यो जेकब फाटु हेर्दा मात्रै ठुलो हो, दिमाग छैन, मैले जे भने त्यही मान्छ भन्ने टाइपको हुन्छ नि, हल्का त्यसको फन्नी वेमा हुन्छ नि त्यो वाला कुरा गरेर हुन्छ। उनीहरूको कन्भर्सेसन सकिसकेपछि उनीहरू जान्छ त्यहाँदेखि, पछाडिबाट जेकब फाटुले त्यो कुरा सुनिरहेको हुन्छ। अब धेरै छैन, जेकब फाटु त्यहाँबाट छुट्टिनलाई धेरै छैन, त्यो वाला मुमेन्टमा चाहिँ दामी नै हुनेवाला छ पछि। त्यसपछि आउँछ tag team match, Penta and Andrade versus American Creed. Ring साइडमा हुन्छ च्याड गेबल, जुन मैले अननेसेसरी ब्याक स्टेज सेगमेन्ट भनेको थिएँ नि, हो त्यसैबाट उनीहरूको म्याच फिक्स भएको हुन्छ। सो म्याच स्टार्ट नहुँदै पेन्टा र अन्ड्रादेले हाई फ्लाइङ गरेर उनीहरूलाई अट्याक गर्छ। जस ओभरअल म्याच ठिकठाकै थियो भनौँ, पेन्टा अन्ड्रादे भइसकेपछि त दामी भइहाल्छ होइन। मलाई अब यो म्याचको पनि एन्डिङ नै कस्तो होला भन्ने जस्तो लागिरहेको थियो। रिङ साइडमा भाइकिङको पनि हुन्छ, जोसँग कि च्याड गेबलको म्याच छ डब्लुडब्लुई कोलाइडमा भोलि। ओभरअल चारजनाको चाहिँ पर्फर्मेन्सहरू दामी नै थियो। म्याचको एन्डिङको कुरा आउनु पर्दा च्याड गेबलले हल्का इन्टरफेरेन्स गरेर हुन्छ, भाइकिङको आएर अट्याक गरिदिन्छ च्याड गेबललाई। उनीहरू लड्दा लड्दै क्राउडमै पुग्छन्। रिङमा पेन्टाले मेक्सिकन डिस्ट्रोय हानेर यो म्याच जित्छ। जितिसकेपछि असली ताण्डव सुरु हुन्छ। सेथ रोलेन्सहरू आउँछ होइन। सेथ रोलेन्सहरू रिङमा आएपछि दुवैलाई अट्याक गर्छ, दुवैलाई स्टम्प पनि हानिदिन्छ, स्पेयर पनि हानिदिन्छ, पेन्टाले सुनामी पनि खान्छ। रोक्ने ट्राई गरेर हुन्छ अफिसियल्सहरूले, मानिरह हुन्नन् सेथ रोलेन्सहरू। एडभर्टाइजमेन्ट आउँछ, एडभर्टाइजमेन्ट जान्छ, पल हेमनको सेगमेन्ट कन्टिन्यू हुन्छ त्यसैबाट होइन। अब त्यही हो, पल हेमनले तिमीहरूले कस्तो नबुझेको, सेथ रोलेन्सले रेसलमेनिया भन्दा अगाडि रोमेन रेन्सलाई पनि सुताइदिन्छु, सिएम पंकलाई पनि सुताइदिन्छु भन्यो, जुन कि उसले गरी छाड्यो होइन। अहिले चाहिँ बु नगर भनेर पुरै क्राउडलाई भन्छ होइन, अनि क्राउडलाई बिचेस पनि भनिदिन्छ होइन पल हेमनले। जोस प्रोमो चाहिँ अब अलवेज सधैँभरिको जस्तै गरी पल हेमनको पनि दामी नै थियो। सेथ रोलेन्सलाई he is the future भन्छ होइन, रेनिङ डिफेन्डिङ भनेर भनिसकेका हुन्छ। अनि ठ्याक्कै च्याम्पियन भन्न लागेर कोडी रोड्सको थिम सङ प्ले हुन्छ होइन।
त्यसपछि त मलाई यस्तो धेरै एक्सपेक्टेसन थियो, कोडी रोड्स आउँछ रिङमा, फेस टु फेस आउँछ। सेथ रोलिन्सले चाहिँ सुरुमा ब्रोन ब्रेकरहरूलाई यसो रोकिरहेको हुन्छ, किनभने अब यिनीहरू त साथी थियो नि त पहिला। त्यसपछि सेथ रोलिन्स ठ्याक्क अगाडि आउँछ, जे उसोको थिम सङ प्ले हुन्छ। हामीलाई जस्तै सेथ रोलिन्सहरूलाई पनि सायद बोर लाग्यो होला होइन, जे उसो त्यही क्राउडबाट इट गर्दै आउँछ नि त होइन, कति लामो टाइम लगाएर उनीहरू चलिदिन्छ त्यहाँबाट। मैले त केही न केही होला भनेको केही नै भएन, हेरिरहेको हुन्छ उनीहरूले। जे उसो आउँछ रिङमा, त्यसपछि थाहा हुन्छ कि यही नै हो मेन इभेन्ट भनेर। सो त्यसैले आजको स्म्याकडाउनको मेन इभेन्टको कुरा गरौँ। कोडी रोड्सले सुरु गर्छ, what do you guys want talk about भनेर। अनि उसले सोध्छ क्राउडहरूलाई होइन, मनी इन the ब्याङ्कको बारेमा सोध्ने हो तिमीहरूले, जोन सिनाको बारेमा सोध्ने हो कि उसको पार्टनर लोगन पलको बारेमा सोध्ने हो भनेर सोध्छ होइन। लास्ट विक मलाई सिनाले डेस्परेट भनेको थियो होइन, अब त्यही हो सेम टाइपको प्रोमोहरू गरिरहेको हुन्छ होइन। अनि त्यसपछि अब त्यही मनी इन the ब्याङ्कमा अब यस्तो उस्तो भन्ने टाइपको कुरा गर्छ। गरिसकेपछि जे उसोलाई माइक दिन्छ, जे उसोले केही गर्दैन, लास्ट उसको सधैँभरिको त्यही 4 लेटर it गर्छ होइन, केही न केही प्रोमो छ न केही छ। त्यसपछि थिम सङ प्ले हुन्छ जोन सिनाको होइन, आफ्नै अन्दाजमा आउँछ त्यो आफ्नै स्वागमा। त्यसपछि त्यही म्युजिक कट गर्न भन्छ, रिङ अनाउन्सरलाई पोइन्ट गर्छ होइन। त्यस्तै गरी त्यही लास्ट रियल च्याम्पियन अनि अनडिस्प्युटेड च्याम्पियन भनेर त्यहीवाला इन्ट्रोड्युस गर्न पठाउँछ, गर्छ पनि। बेल्टलाई रेज गरेर आउँछ, पछाडिबाट लोगन पल आउँछ, जे उसोलाई चिप सर्ट हानिदिन्छ। कोडी रोड्सले लोगन पललाई क्रस रोड हान्नको लागि रेडी भएको हुन्छ, जोन सिनाले बेल्टले हानिदिन्छ। यो देखेर चाहिँ मलाई खुसी चाहिँ किन लाग्यो भनेपछि जहिले पनि यो अप्पर ह्यान्ड कोडी रोड्सहरूलाई मात्रै देखाइरहेको थियो होइन, जुन बेला पनि जोन सिनाले पिटाइ मात्रै खाएको देखाएको थियो। आजको मेन इभेन्टमा चाहिँ जोन सिनाहरूले खतरावाला अप्पर ह्यान्ड लियो, सबै चिजको बदला लिएर जोन सिनाले प्रोमो कट गर्न थाल्छ। त्यही लोगन पलको बारेमा हुन्छ नि, फ्युचर यही हो, वर्ल्ड हेभीवेट च्याम्पियनसिप, मैले पनि यो बेल्ट लगेर जान्छु, अब त्यही एज सेम टाइपको प्रोमो दिन्छ। प्रोमो सकिसकेपछि पनि उनीहरूलाई पुग्या हुन्न, जे उसोलाई पनि रिङमा ल्याउँछ, यतापट्टि कोडी रोड्सलाई पनि लिएर आउँछ, लोगन पललाई स्प्ल्यास हान्न पठाउँछ जे उसोलाई, अनि कोडी रोड्सलाई पनि हान्छ, ए पनि हान्छ। त्यसपछि we want ट्रुथको पुरै खतरा चान्स लागिरहेको हुन्छ होइन। यही त हो लेजेन्ड भनेको को भनेपछि ठाउँको ठाउँ जोन सिनाले आर ट्रुथसँगको रिलेटेडको चान्समा उसले आफ्नै त्यो स्टोरी लाइनको हुन्छ नि प्रोमो खतरावाला दिन्छ। तिमीहरूले ट्रुथ ह्यान्डलै गर्न सक्दैनौ, मैले रुइन गर्छु डब्लुडब्लुईलाई, अनि यो हो फ्युचर भन्ने कुरा त तिमीहरूले ह्यान्डल गरेको छैनौ भन्ने टाइपकोसँग प्रोमोहरू दिइरहेको हुन्छ जोन सिनाले। मलाई चाहिँ लास्टै मन पर्यो होइन। त्यसपछि त्यही लास्टमा लोगन पलले पनि बेल्ट उठाउँछ होइन, जे उसोको बेल्ट जुन कि उसले बोकिरहेको हुन्छ। अनि जोन सिनाले पनि अब यही हो तिमीहरूको फ्युचर भनेर लोगन पललाई देखाउँछ, अनि आफूलाई चाहिँ लास्ट रियल च्याम्पियन भन्छ। त्यसपछि स्म्याकडाउन अफ एयर जान्छ। मलाई आजको स्म्याकडाउन बब्बालै लाग्यो होइन, हल्का खिचडी जस्तो पनि अनुभव हुन्छ नि, हल्का फिल त लागिरहेको थियो, तर त्यो सबै चिज ओभरअलमा हेर्दा चाहिँ बबालै लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गरेर नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भनेपछि यो च्यानल सब्सक्राइब गरिदिनु होला। सो भोलिको मनी इन the ब्याङ्कमा के कस्तो हुन्छ त्यसको लागि पनि stay tune. See you in my next video.